अत्याचार, अत्याचार।
हजुरले मलाई बोलाउनु भयो बुवा?
हो छोरी, तिमीले मेरो लागि एउटा जिम्मेवारी निभाउनु पर्नेछ। छोरी, केही पाहुनाहरू भर्खरै आएका थिए। उनीहरूले मलाई आफ्नो घरमा आयोजना गरिएको एउटा धार्मिक सभामा सहभागी हुन निमन्त्रणा दिइरहेका थिए। छोरी, मेरो अन्य ठाउँ कार्य भएकोले तिमीलाई त्यहाँ पठाउने निर्णय गरेको छु।
तिमी अर्जुन सापकोटाकै गीत सुनेर बस, यहाँ आफूलाई कस्तो टेन्सन भइसक्यो।
के भयो र?
ड्याडले एउटा कामको जिम्मेवारी दिनुभएको छ, तर म त्यहाँ जाँदिनँ, तिमीले जानुपर्छ नि।
तर उनीहरूले त तिमीलाई नै बोलाएका छन् वर्षा।
मलाई थाहा छ, तर गृह प्रवेश र कीर्तनमा नो वे, म त्यहाँ जान सक्दिनँ।
तर जानु तिमीले नै पर्नेछ, म त्यहाँ जानु ठिक हुँदैन।
प्लिज रितु प्लिज, आज तिमीले मेरो मद्दत गर्नै पर्छ। हेर न हेर रितु, मेरो कुरा सुन न, आज मेरो जरुरी काम छ।
त्यस्तो के काम छ वर्षा?
अरे उता पार्लर जानु छ, कुशललाई भेट्नु छ, मैले उसलाई बाचा गरेकी छु। तिमी आफै भन त, म त्यो बाचा त तोड्न सक्दिनँ नि।
म के गरौँ त, मलाई नफसा न वर्षा।
प्लिज रितु।
बुवाजुरले त उहाँलाई वचन दिइसक्नु भएको छ।
ओहो, अरे ड्याडको त बानी नै हो, कहीँ पनि कसैलाई पनि जवान दिइहाल्नुहुन्छ। रितु सुन न, यस्तो त हामी पहिलो पटक थोडी गर्दै हो र। तिमी त मेरो सट्टामा पहिला नै कतिचोटि गइसकेकी छौ।
त्यो कुरा अलग्गै हो। त्यहाँ बुवा हजुरले विशेष गरी तिमीलाई जान भन्नुभएको छ। अवश्य कुनै कारण होला नि, म त जान सक्दिनँ।
ओके ठिक छ, तिमीलाई मेरो यति सानो कुरा गर्न पनि यति समस्या हुन्छ?
समस्याको कुरा होइन के?
मलाई थाहा छ, किनकि यो घरमा मेरो कुनै वास्ता छैन, न ड्याडलाई, न ममलाई, न तिमीलाई, मलाई कसैले पनि माया गर्दैन।
यो तिमी के भन्दैछौ? म तिमीलाई माया नगर्ने भन्ने कुरा पनि कहिले हुन सक्छ र?
यस मेरो दिजु, मलाई थाहा थियो भने मान्नुहुन्छ भनेर।
तर त्यहाँ मलाई कसैले चिनिहाल्यो भने के गर्ने?
ओहो, तिमीलाई त्यहाँ कसैले पनि चिन्नेवाला छैनन्। जे भए पनि तिनीहरू यो ठाउँका नयाँ हुन्, मेरो अनुहार कसैलाई थाहा छैन। गएर चुपचाप भिडभित्र बस अनि एउटा कुरा ध्यानमा राख्नु, तिमी यस्तो कुनै काम नगर जसले गर्दा उनीहरूको नजर तिमी माथि नपार।
हुन्छ, त्यसो भएपछि म नै जान्छु।
हरे कृष्ण।
पण्डितजी, तपाईँलाई कहिले अक्कल आउँछ? आज पूर्णिमाको उपवास छ, दुर्गा आमाको पूजा गर्न मन्दिर जानु छ।
आज म आठ आठ जनी केटीको फोटो लिएर आएको छु।
अनि तपाईँ सबै फोटो बोकेर आउनुभयो, अनि हामीलाई एक एक फोटो राम्रोसँग हेर्ने समय नै छैन।
हजुरलाई म यो फोटो देखाउन लागि ल्याए। एकभन्दा पनि एक राम्री छन्। समय निकालेर बसन्त बाबुलाई पनि देखाइदिनु।
ठुली बुहारी।
हजुर आमा।
यी फोटो सम्हालेर राख।
छु, राधे राधे।
हेर्नुहोस् त, यो केटी कति राम्रो देखिन्छ है।
हो, साँच्चीकै राम्री छ है।
यो केटी त हाम्रो बसन्त बाबुसँग कस्तो सुहाउँछ है।
यो फोटो त बसन्त बाबुलाई देखाउनै पर्छ है।
देखाउनु पर्छ।
मलाई लाग्छ त्यो केटी आउँदैन, अब हामीले प्याकअप गर्नुपर्छ। आउँदैन होला अब।
Sir, sir.
अरे यार कुशल, त्यो केटी कहाँ छ? अहिलेसम्म आएकै छैन।
ऊ आयो त।
I am very very sorry sir, मेरो कारणले गर्दा तपाईँलाई यति धेरै पर्खिनु पर्यो।
तर मेरो पर्खाइ बेकार गएन।
Thank you sir, म पनि यो मौकाको लागि धेरै समयदेखि पर्खिरहेकी थिएँ।
लौ, मौका त मिल्यो। Are you ready? Really you are too good. तिमी त कमालकै आर्टिस्ट रहेछौ। अरे भाइ कुशल, तिमीले त गजबको ट्यालेन्ट फेला पारेछौ।
धन्यवाद सर।
यति राम्री आर्टिस्ट भएर पनि यो ब्रिज बस्तीमा के गरिरहेछौ?
बास भगवान्सँग एउटै गल्ती भयो, मलाई यहीँ जन्माइदिनु भयो। म पण्डित तुलसीरामजीकी छोरी हुँ, त्यसैले यो बस्तीमै बस्छु।
तिम्रो बाबा यहाँको पण्डित हुनुहुन्छ?
हो।
त्यसो भए फिल्म इन्डस्ट्रीमा जाने सोच कसरी राख्नुभयो?
तपाईँको मतलब के हो? म पण्डितकी छोरी भएकैले मलाई सपना देख्ने कुनै अधिकार छैन? म पण्डितकी छोरी अवश्य हुँ, तर त्यसअघि म वर्षा हुँ। वर्षाले आफ्नो जीवनमा के गर्ने के नगर्ने आफ्नो निर्णय आफैले गर्छ।
I like your spirit, keep it up.
Thank you so much sir. Audition कस्तो लाग्यो तिमीलाई?
वाह, तिम्रो त जे गर्छौ माइन्ड ब्लोइङ गर्छौ यार।
जाऊ जाऊ, फ्लर्ट नगर।
फ्लर्ट होइन स्विटी, दिलमा बज्यो घन्टी। अरे अलिकति जलवा त अझै देखाउनु पर्ने थियो तिमीले। यसै खुसियालीमा एक कप कफी पिउन जाउँ त।
मसँग कफी पिउने समय बिल्कुल छैन। आमा बुवा फर्किनु अघि मैले फर्किनुपर्छ, नत्र त्यहाँ जलुवा हेर्नु पर्ला। Okay, bye bye.
पारो, ओइ पारो, यहाँ आएर कति बेरदेखि अल्झिरहेकी छौ? मैले कति बेरदेखि बोलाइरहेको छु तिमीलाई, के सुनिँदैन कि तिमीलाई? मैले पहेँलो रङको फाइल खोजेर ल्याउनु भनेको थिएँ।
तर मैले भर्खरै चार चारवटा फाइलहरू निकालेर राखेकी छु।
ओहो, त्यो चारै फाइलमध्ये मैले खोजेको फाइल छ त?
मलाई के थाहा?
किन थाहा छैन? तिमीलाई थाहा पाउन कसैले रोकेको छ र? हरेक पल्ट उल्टै काम गरेको हुन्छ तिमीले।
इङ्ग्लिसमा लेखेको थियो, त्यही भएर डरले नदेखाएको।
10 कक्षासम्म त पढेकी छौ नि तिमी, कि चिटिङ गरेर पास गरेकी? पहेँलो रङको फाइल छ, त्यसमा ट्याक्स भनेर लेख्या होला। के टुल्लो पऱ्यो नि, जाऊ छिटो।
Tax tax tax. खै सुन न, ट्याक्सको स्पेलिङ के हो?
TOX।
TAX TS।
यसले कक्षा 10 को नाम मात्र लेखे जस्तो छ। यसका बाबुआमाले भित्रै झुट बोलेका होलान्, त्यसैले त 10 कक्षा पढेकी भनेन, 10 कक्षा पास भनेनन्।
हो नि त भाउजू, अहिले सबै बुझेँ मैले।
के बुझ्यौ के बुझ्यौ भन त? म, मेरी नन्द, मेरी देउरानी अनि तेरी आमाले कम पढे लेखेका छौँ, तर हामीलाई अझसम्म केही समस्या परेको छ र?
जब माइली बुहारीले 10 कक्षा पढेकी छन् त पढेकी नै होलिन्। एउटा कुरा भन् त, अनि आफ्नो फाइल आफै किन ल्याउँदैनौ?
उसँग कुरा गर्नु बेकार।